सो गुड मर्निङ, नमस्ते पारीकोटदेखि गाइजहरू। आज हामी चाहिँ अय्या चोट लाग्यो भिज्यो।
दाउरा जाँदैछु।
हामी चाहिँ आज अर्को कामको लागि दाउरा जाँदैछु। सो दाउरा काट्नलाई डोका लाम्ला बोकेर दुईजना मिलेर न, म चाहिँ रिसाएर अलिकति चुडेल जस्तो देखिनु भएको छ, तर केही छैन। सो हामी चाहिँ अहिले मिलिहाल्छौँ होइन, एकैछिनको लागि हो झगडा। अनि अब मिल्ने सुरु भइसक्यो गाइज। सो अब गाइज म के बोका जस्तो गरे यार उहाँ। सो अब हामी चाहिँ दाउरा जानलाई यस्तो गरिरहेको छु दुःख। यो बाटो लागेर जाँदैछु हामी जङ्गल, यो तलको जङ्गलमा। सो घाम पनि लाग्न लागिसकेको छ गाइज। त्यही हो, अहिले चाहिँ थोरै पछि दाउराबाट आउँदैछु। उहाँ चाहिँ रिसाएर उदो मन्ठो लगाएर हिँड्दै हुनुहुन्छ। सो बवाल गाइज, उहाँ मसक्क मस्केर उहाँ के छ हो सोल्टिना मसक्क मस्केर। सो बवाल गाइज, मर्निङ भ्यू पनि बवाल छ। हिजो बेलुकी चाहिँ पानी पऱ्यो, राति चाहिँ पानी पऱ्यो। अहिले चाहिँ बवाल छ, वेदर नि राम्रै छ, घाम लाग्न लागिसकेको छ, थोरै थोरै कतै कतै बादल छ। सो केही छैन। यो डोकाले पनि बिज्यो यार साह्रै नसले पुर्ताले। सो गाइज, मेरो च्यानलमा चाहिँ फुल वाच गर्न र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्ने मेरो अनुरोध छ गाइज। सो केही छैन, हामी चाहिँ यो बाटो हुँदै जान लागेको दाउरा काट्न। सो दाउरा काट्ने तरिका हजुरहरूले देख्न सक्नुहुनेछ अहिले हामीबाट। सो बबाल गाइज, गोठालो जाँदा गाएको गीत खेतालो जाँदा भुलेछ निष्ठुरी मायाले। सो बबाल भोइस गाइस मेरे लिए। यहाँको दाउरा साउरा कहिले लगेको छ अनि। सो बबाल गाइस, ऊ माथितिर पहेँलो पहेँलो घाम पनि लागिरहेछ, सुन अनि गोल्डन कलरको। यस यता चाहिँ मेरो बेबी आइराख्नु भएको छ, अलिअलि रिसाएर ठुस्किएर होइन गाइस, बोली नै फुटिरहेको छैन उहाँको, तर केही छैन, कोही बात नहीं, बोल लेता है। मस्कियाले हेर न, मस्कियाले ऊ ऊ ऊ ऊ मस्किने तरिका उहाँ ऊ ऊ ऊ ऊ ऊ ऊ
चल के चल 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 नीचे से जल्दी, लेट होती है ना, चल।
वाह हिन्दी बोलता है ना ऊ ऊ।
हेलो साथीहरू, हाम्रो दाउरा च्यात्न चाहिँ सुरु भइरहेछ। दाउरा चाहिँ यसरी च्यातिन्छ, हेर्नुहोस् है। तपाईँकोतिर कसरी च्यात्नुहुन्छ? हाम्रो चाहिँ दाउरा च्यात्न सुरु भइरहेछ। मेरो बेबीले चाहिँ दाउरा च्यात्दै, दाउराको नजिक पुगेर पनि मेरो बेबीले दाउरा च्यात्दै हुनुहुन्छ। गाई हेर्नुहोस् है साथीहरू, यसरी च्यातिन्छ दाउरा। तपाईँहरूकोतिर कसरी बनाउँछन्? हाम्रोतिर त बनाउने स्टाइल यही हो। दाउरा चाहिँ उत्तिसको है, अहिले चाम्रो छ।
सो गाइस, मेरो थोप्राको हालत खराब कर दिया दाउराले।
मिट्टी है उसमें, मिट्टी है ना, वो पुराना दाउरा है ना, उसके लिए उसका मुख में मिट्टी गिर गया। हेलो, दाउरा चेत्नलाई कति गाह्रो भइरहेछ उहाँलाई,
बहुत गाह्रो भइरहेको छ,
बहुत गाह्रो भइरहेछ अरे, सुन्नुभयो कि नै गाइज?
धेरै गाह्रो, धेरै।
दाउरा चाहिँ धेरै आउला जस्तो छ है गाइज। दुई डोका ल्याएको चार डोका हुन्छ कि क्या हो?
टाङ्गे ठाउँ त्यहाँ छ, डोका त्यहाँ छ।
सो गाइस फाइनल्ली आज हाम्रो दाउरा च्यात्ने काम पनि सम्पन्न भइसक्यो। अब हामी चाहिँ घरतिर लाग्ने तयारीमा छौँ है गाइस। सो बबाल त्यस्तै हुँदै चाहिँ। सो बवाल गाइस, दाउराबाट अब हामी घरतर्फ लाग्दैछौँ। सो फाइनल्ली हामी घर पनि जान लागिसक्यौँ डोखा सोखा बोकेर। त्यो देख्न सक्नुहुन्छ। सो बवाल गाइस, बवाल बवाल। सो हामी चाहिँ यसरी गइन्छ यस्तो उकालो बाटोमा, ठाडै बाटोमा साह्रै गाह्रो हुन्छ गाइस। यो देख्न सक्नुहुन्छ, ये देख सकते हैं आप लोग भी, ऐसा रास्ता होता है। नेपाल का रास्ता बहुत डेंजर रास्ता होता है, ये देख सकते हैं। हाँ, ये देख सकते हैं दोस्त लोग, नेपाल के रास्ते बहुत खतरनाक होता है। ये रास्ता में फिर हम भारी लेके अपने मकान पे जा रहा हूँ। ये देखो भाई साहब, देखो ऐसा है भारी, नेपाल का भारी ऐसा बकता है। नेपाल का लोग बहुत खतरनाक बंदा है। नेपाल में ऐसा ऐसा लकड़ी का भारी बोकता है, बहुत भारी भारी चीज उठा के लेता है, बहुत खतरनाक बंदा है। यहाँ देख सकते हैं लेडीज है, लेडीज बहुत खतरनाक लेडीज है, बहुत खतरा भारी लेता है ये लेडीज ले, देख सकते हैं। हाँ।